म डा.अनुप थापा होइन, मेरो चाहिँ अब मेरो मेडिकलको मेरो करियरको कुरा गर्नुहुन्छ भने मेरो चाहिँ एमबिबिएस मेरो बङ्गलादेश ढाका युनिभर्सिटीमा गरेको मैले। यो चाहिँ मैले कम्प्लिट गरेको 2006मा। त्यसपछि आएर मैले चाहिँ अब नेपालमै मेडिकल अफिसर जसरी काम गरेँ। त्यसपछि मेरो सर्जरीको डिग्री चाहिँ मैले इन्डियाबाट पुणेबाट गरेको, जेनरल सर्जरीको डिग्री। त्यो सकाएपछि चाहिँ मैले अब अर्को एमसिएच प्लास्टिक सर्जरी चाहिँ हाम्रो यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट चाहिँ मैले चाहिँ एमसिएच पुरा गरेको। सामान्य भाषामा प्लास्टिक शब्दलाई चाहिँ, प्लास्टिक सर्जरी शब्दलाई चाहिँ एउटा ग्रिक भाषाबाट आएको शब्द हो यो प्लास्टिकोस भन्ने, जसको मतलब चाहिँ आकार दिनु, मोड्युल गर्ने भन्छ, मोड गर्ने भन्छ, यसलाई आकार दिनु हो, जसको अर्थ चाहिँ पुनर्निर्माण पनि हो है। प्लास्टिक सर्जरी भनेको चाहिँ एउटा स्पेसलाइज भनेको विशिष्ट शल्यक्रिया विधा हो, जसको चाहिँ आफ्नो कुनै निश्चित अङ्ग या कुनै प्रणाली छैन, तैपनि यो शल्यक्रिया चाहिँ आधारभूत र विशेषताको विशेष सिद्धान्तहरूमा अडिग रहेर शरीरको टाउकोदेखिको खुट्टासम्म सबै भागमा गर्न सकिने एउटा शल्यक्रियाको विधा हो। अब यसलाई विशेषमा भन्दाखेरि एउटा पुनर्निर्माणात्मक र सौन्दर्यात्मक गरेर दुईवटा भागमा डिभाइड गर्न सकिन्छ। यो प्लास्टिक सर्जरीमा चाहिँ विशेष गरी त्यही हो। प्लास्टिक सर्जरीलाई अब हामीले भन्नुपर्दाखेरि चाहिँ जेनरली नेपालमा चाहिँ यसको जनचेतनाको स्तर चाहिँ एकदम अब हाम्रो एकदम कम छ। जनचेतनामा प्लास्टिक सर्जरी भनेपछि धेरैजसोले कस्मेटिक सर्जरीलाई मात्र बुझ्ने, त्यसपछि प्लास्टिक सर्जरी भनेको चाहिँ एकदम स्कारलेस, प्लास्टिक सर्जरीले भनेपछि अब मुभीहरूमा देखेको जस्तो हाम्रो एउटा फेसलाई अर्कोमा चेन्ज गर्ने त्यस्तो खालको जनचेतनाको बुझाइ छ। अब जुन कुराको चाहिँ नेपालीहरूलाई चाहिँ हाम्रो जनचेतना फैलाउनु चाहिँ एकदम आवश्यक छ जस्तो ठान्छु म चाहिँ। प्लास्टिक सर्जरी भनेको चाहिँ अलिकति मोल्ड गर्ने भन्छौँ नि हामीले, मोल्ड गर्ने भनेको यो चाहिँ प्लास्टिकोस भनेको एउटा मोल्ड गर्ने शब्दबाट आएको हो। अब यसलाई चाहिँ हामीले मुख्यतः भाग गर्ने हो भने एउटा चाहिँ सौन्दर्यात्मक, जसलाई कस्मेटिक सर्जरी पनि भन्छौँ, अर्को चाहिँ पुनर्निर्माण भनेको रिकन्स्ट्रक्टिभ सर्जरी। यो दुईटामा नै मेनली भाग गरेर यसलाई हामीले बुझ्न सकिन्छ। अब सौन्दर्यात्मक भनेको हामीले सबैलाई थाहा हुने, अब हाम्रो शरीरको फेसको बनावटलाई चेन्ज गर्ने, त्यसपछि हाम्रो बडी कन्टोरिङहरू भन्छौँ त्यसलाई गर्ने होइन, यस्तो कुरा विधाहरू चाहिँ सौन्दर्यात्मक पर्छ भने पुनर्निर्माण भनेको चाहिँ हाम्रो कुनै पनि अब जस्तै क्यान्सर जस्तो पछाडिको कुनै क्यान्सरको ट्युमरहरू फेसको कुनै शरीरको अङ्गको निकालेपछि त्यसलाई पुनर्निर्माण गर्ने, त्यसलाई पहिलाको फर्ममा लिएर जाने। अर्को कुरा चाहिँ जन्मजातहरू हुन्छ, जन्मजात रोगहरू, कसैको नाकको खुँडेपन हुने, कसैको कानहरू नहुने, यस्तो कुराहरूलाई फेरि पुनर्निर्माण गर्ने। अर्को भनेको चाहिँ हाम्रो चोटपटक लाग्छ नि, हाम्रो जुन रोड ट्राफिक एक्सिडेन्ट दुर्घटनाहरू, त्यसको दुर्घटना पछिको चाहिँ अङ्गभङ्ग भएकोहरूलाई पनि पुनर्निर्माण त्यसको पहिलाकै फङ्सनमा लिएर जाने, त्यो भयो। अब प्लास्टिक सर्जरीको विधा धेरै छ हेर्नुहोस्। अब प्लास्टिक सर्जरीमा अरू पनि विधाहरू धेरै थपिँदैछन्। अब जस्तै अब नयाँ आउने भनेको टिस्यु इन्जिनियरिङ भनेको कुराहरू छ होइन, जस्तै अब अहिले चलन चल्तीमा भएको जेन्डर अफर्मेसन भन्ने कुरा छ, जुन लिङ्ग परिवर्तन जुन पश्चिमी देशहरूमा त धेरै नै प्रकार यसको भइरहेको छ। यो चाहिँ लिङ्ग जेन्डर अफर्मेसन, जसलाई चाहिँ हामीले अब हाम्रो जसले चाहिँ हामीलाई जेन्डरको लागि चाहिँ आफ्नो आइडेन्टिटीलाई अर्कै उसमा हुन्छ, त्यस्तोलाई पनि हाम्रो परिवर्तन गरेर हामीले उसको आफ्नो चाहेको अनुरूप अनुसारले गर्ने पनि हालसाल नेपालमा पनि सुरु भएको थियो, केही समय अगाडि टिचिङ हस्पिटलमा भएको थियो, त्यस्तो कुराहरू पनि सुरु भएको छ। त्यो पनि यो प्लास्टिक सर्जरीको विधाभित्र नै पर्छन्।
जस्तो जलनको विषय चाहिँ
जलनको पनि एउटा एकदम यो मेन भागै भन्छु प्लास्टिक सर्जरीको चाहिँ जलनको भाग चाहिँ। अब जलन पनि हाम्रो नेपाल जस्तोको परिवेशमा चाहिँ जलन धेरै ठाउँमा हाम्रो अब एक्सिडेन्टली जलन होइन, यस्तो कुराहरू धेरै नै छन्। यसलाई पनि प्लास्टिक सर्जरीकै विधाले नै गर्छौँ। खाटे रोग, जलन, यस्तो कुराहरू पनि प्लास्टिक सर्जरीभित्रै पर्छन्। प्लास्टिक सर्जरी चाहिँ मेनली सिद्धान्त, अघि पनि मैले भने टाउकोदेखि खुट्टासम्मको चाहिँ कुनै अङ्ग नभएको, तर एउटा हामी सिद्धान्तमा बसेर, एउटा सिद्धान्तमा प्रिन्सिपल्स अफ the plastic सर्जरीमा बसेर अडिग रहेर यो चाहिँ क्रिएटिभिटी गर्ने हो, त्यसरी गर्ने हो। अब यसलाई चाहिँ उपकरणहरू पनि छन्, अब अहिलेको उसमा आएर कस्मेटिक्समा आउने उपकरणहरू पनि छन्, तर प्लास्टिकमा चाहिँ जेनरली भन्दाखेरि चाहिँ हाम्रो सिद्धान्त र स्किल, सर्जनको स्किल र त्यसमा गर्ने भएको हुनाले चाहिँ नेपालमा धेरै कम भए पनि न्यून नम्बरमा जुन जनस्तरको आवश्यकताभन्दा धेरै न्यून प्लास्टिक सर्जन छौँ नेपालमा। त्यो हिसाबले पनि गर्दाखेरि पनि त्यति प्लास्टिक सर्जरीको सेवा भएको छैन। तर भन्दाखेरि चाहिँ उपकरणको हिसाबले पनि अहिले नयाँ नयाँ उपकरण पनि आउँदो नै छ प्लास्टिक सर्जरीको, खास अब नै होइन, तर जेनरली प्लास्टिक सर्जरी चाहिँ सिद्धान्त र यो स्किल्समा भर पर्ने भएको हिसाबले गर्दाखेरि चाहिँ प्लास्टिक सर्जरीको सेवा राम्रो नै छ, जुन चाहिँ प्रपर प्लास्टिक सर्जनको उसमा चाहिँ राम्रो नै छ भन्नुपर्छ। यो एकदम चुनौतीपूर्ण छ। हेर्नुहोस्, अब यो कस्तो छ भन्दाखेरि अनुहारको हेर्दाखेरि चाहिँ अब सानो एउटै सानो कुरा कोठी हुन्छ, जसको कुरा चाहिँ एउटा सानो दाग कोठी जुन अनुहारमा भएको हुन्छ, त्यो अनुहारको दाग र कोठीलाई नै तपाईँको कसरी त्यसलाई अब निकाल्न त त्यो निकाल्ने नै हो। जस्तो अब कुनै एउटाले त्यसलाई अलिकति सस्पिसियस लिजन भनौँ न, भनेको मतलब भोलि गएर क्यान्सर हुनसक्ने त्यस्तो खालको, अथवा कसैलाई आफ्नो अङ्गमा भएको एउटा दाग मन नपर्ने, चाँदमा नराम्रो चोट लागेको हुन्छ, अलिकति कुरूप देखिएको त्यसलाई राम्रो बनाउने भन्ने हुन्छ, निकाल्न त निकाल्ने। तर त्यसलाई प्लास्टिक सर्जरी भनेको चाहिँ यस्तो विधा हो जसले चाहिँ सिद्धान्तमा बसेर कसरी त्यसलाई चाहिँ अनुहारमा त्यो नदेखिने बाहिरबाट र त्यसलाई चाहिँ शरीरमा भएको त्यो खुम्चिने त्यो चाउरीपनाहरू हुन्छ नि, जुन नेचुरल भन्ने हुन्छ त्यो त्यसैमा मिलाउने, त्यो भएको बेला चाहिँ यो एकदम चुनौतीपूर्ण। यो चाहिँ हेर्दाखेरि सजिलो जस्तो देखिए पनि यो चाहिँ धेरै नै चुनौतीपूर्ण छ। त्यसको लागि चाहिँ धेरै नै अभ्यासको जरुरी छ जस्तो लाग्छ मलाई। पेसेन्ट फ्याक्टर्सहरू तपाईँले भन्नुभएको चाहिँ जुन चाहिँ पेसेन्टले कुनै पनि सर्जरी गराउँछ, प्लास्टिक अझ स्पेसली प्लास्टिक सर्जरी छ भने चाहिँ हामीले मेन कुरा कुनै पनि सर्जरीको पछि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हिलिङ, त्यो घाउ कसरी सन्चो हुन्छ, हिल कसरी हुन्छ भन्ने कुरा हो होइन। जुन कुराले हिलिङलाई प्रमोट गर्छ त्यो कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन दिने, जुन कुराले चाहिँ हिलिङलाई, जुन वुन्ड हिलिङ हुन्छ नि त्यसलाई चाहिँ हाम्रो ह्याम्पर गर्छ, जसले चाहिँ एफेक्ट that त्यो हिलिङको लागि एफेक्ट गर्ने फ्याक्टर्सहरूलाई चाहिँ हामीले गर्छ। जस्तै अब भनौँ न हाम्रो साधारण हुन्छ धुम्रपानहरू होइन, त्यस्तो कुराहरू चाहिँ हामीले एकदम गर्नै भएन। प्लास्टिक सर्जरी गर्नु यदि आफूलाई दाग चाहिएको छ, हिलिङ राम्रो चाहिएको छ भने प्लास्टिक सर्जरीमा त स्पेसली अझै नगर्नु, त्यो एटलिस्ट त्यो धुम्रपान नगरेको चाहिँ केही महिना नै भएको हुनुपर्छ भन्न त अब हप्तामा भन्छ, तर महिना नै भएको राम्रो हो होइन। केही महिना अगाडि धुम्रपान छोडेको, अब त्यस्तै गरेर मद्यपानहरू होइन, अब उहाँहरूको चाहिँ स्ट्रेस हुनु भएन, राम्रो निन्द्रा भएको हुनु पर्यो, एकदम पोसिलो डायट हुनु पर्यो होइन, एकदम चिल्लो चाप्लो यस्तो जङ्क फुड्सहरूको हुनु भएन, स्ट्रेस हुनु भएन। यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ, जसले गर्दा चाहिँ वुन्ड हिलिङलाई प्रमोट गर्छ त्यो कुरालाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। प्रेसर भन्दा सुगर पनि एउटा एकदम त्यो वुन्ड हिलिङलाई चाहिँ डिले गर्ने फ्याक्टर हो एउटा होइन। जसले चाहिँ भनेको कुनै पनि सुगर छ भने त्यसलाई इन्फेक्सन हुने चान्स, उहाँहरूको चाहिँ इम्युनोथेरापीहरू दिएको त्यो पनि पेसेन्ट फ्याक्टरमै पर्छ, सिस्टमिक फ्याक्टरमा, जो चाहिँ क्यान्सरको उपचारहरू गरेर इम्युन डिप्रेसन्सहरू भइरहेको कुरा कन्डिसन्स होइन, सुगर भएको बेला पनि इम्युन डिप्रेसन्सहरू भएको हुन्छ। यो कन्डिसन्सहरूले गर्दा पनि तपाईँको हिलिङलाई चाहिँ अवश्य नै एफेक्ट गर्छ। यस्तो कुराहरू पनि हामीले कन्ट्रोलमा राखेर नै सर्जरी गर्न चाहिँ उपयुक्त हामी सुझाव दिन्छौँ। अध्ययनकै कुरा गर्नुहुन्छ भने मैले चाहिँ के भन्छु भन्दाखेरि यो जनचेतनामा चाहिँ एकदम प्लास्टिक सर्जरी के हो, कसले गर्ने, के कुरा हुन्छ प्लास्टिक सर्जरी भन्ने जनचेतना फैलाउनु एकदम जरुरी छ। अब यो हाम्रो अध्ययनहरू गर्दाखेरि चाहिँ यो बाहिरको वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ, पश्चिमी राष्ट्रहरूमा चाहिँ एकदम राम्रो छ। उनीहरूले क्लियरली जनताले नै बुझेको हुन्छन् कि प्लास्टिक सर्जरीमा के के पर्छ भन्ने कुरा। तर यो हाम्रो जस्तो देशमा, यो भारतीय उपमहाद्वीप भनौँ न, यो हाम्रो भारत, यो पाकिस्तान, यो हाम्रो जस्तो सब कन्टिनेन्ट, यहाँनिर चाहिँ इन्डियन सब कन्टिनेन्टमा यहाँ चाहिँ स्टडिजहरू पनि धेरै भएको छ होइन। यो धेरै स्टडिजहरू पनि मैले अब तपाईँहरूलाई रेफरेन्स पनि दिन सक्छु। त्यसमा चाहिँ के देखियो भन्दाखेरि सामान्य जनचेतनाको सामान्य जनतालाई भन्दा पनि अझै स्वास्थ्यकर्मीहरूलाई पनि प्लास्टिक सर्जरी के हो भन्ने कुरै थाहा छैन। कति कुराहरूले स्वास्थ्यकर्मीहरूलाई पनि प्लास्टिक सर्जरी भनेको त्यही कस्मेटिकहरू मात्र भन्ने कुराहरू हुन्छ। अब यो जनचेतना फैलाउनु एकदम जरुरी छ। र अर्को कुरा के भन्दाखेरि कस्मेटिकलाई हामीले कसरी हेर्छौँ भने हाम्रो समाजमा अझै पनि कस्मेटिक सर्जरी गर्ने भनेपछि अलिकति यो लग्जरी हो कि नचाहिने कुरा गर्यो कि यो मान्छेले भन्ने जस्तो त्यस्तो खालको धारणा हुन्छ भने त्यो कस्मेटिक सर्जरीले कतिपय मान्छेको चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स हुन्छ नि भित्रबाट, जस्तै आफ्नो एउटा सानो एउटा दाग छ मुखमा, कोठी छ, के कुराले उसलाई एकदम साइकोलोजिकल असर परिरहेको छ, त्यो निकालेर उसको त्यो प्रेजेन्टेसनै जुन बाहिर आउनुहुन्छ उहाँहरूको जुन एक्सपोजर, उहाँले जुन डेलिभरी गर्नुहुन्छ जुन बाहिर कुराहरू, त्यो नै उहाँको त्यो कन्फिडेन्सै अर्को फरक पर्ने हुन्छ क्या। त्यो कुराहरूलाई पनि ध्यानमा राख्नुपर्छ, जुन साइकोलोजिकल कुराहरूलाई असर गर्ने कुराहरू होइन, त्यो त्यसले गर्दा सौन्दर्यात्मक ऊ पनि धेरै नै जरुरी छ भन्छु म चाहिँ। एकदम चिन्ताजनकै छ भन्छु म चाहिँ जनशक्तिको अभाव, जनशक्तिको अवस्था चाहिँ। किन भन्दाखेरि प्लास्टिक सर्जन एकदम भनौँ न अब डिग्री भएको प्लास्टिक सर्जन उहाँहरू चाहिँ एकदम कम नै हुनुहुन्छ नेपालमा। जुन जन स्तरको आवश्यकता छ त्योभन्दा चाहिँ एकदम न्यून नै छौँ। अब अहिले हाम्रो त्यो सोसाइटी छ त्यसमा पनि हाम्रो अरू फ्याकल्टीहरूमा हेर्दाखेरि चाहिँ एकदम धेरै नै हाम्रो मान्छेहरूको पार्टिसिपेसन हुन्छ भन्दाखेरि प्लास्टिक सर्जरीमा चाहिँ हामी न्यून नै छौँ। अब यसलाई चाहिँ जनस्तरमा नै राम्रो फैलाएर कसरी यो भन्ने, अब प्लास्टिक सर्जरीको आवश्यकता धेरै विधामा छ। मैले अहिले पनि तपाईँलाई भने एउटा भनौँ न जलनको उपचारमा भएदेखि लिएर जुन चाहिँ हाम्रो समाजमा एकदम राष्ट्रले पनि एकदम उ गरेको छ, ट्रमाहरू, दुर्घटनापट्टिको चोट परेको त्यसलाई पुनर्स्थापना गर्ने कुराहरूदेखि लिएर तपाईँको जन्मजात उसकोदेखि लिएर होइन सबै कुराहरूमा। अनि त्यसपछि अब यता सौन्दर्यात्मक पनि आफ्नै त्यो आवश्यकताहरू छ सौन्दर्य, त्यो सबैले गर्दाखेरि चाहिँ जनशक्तिको स्तर चाहिँ एकदम न्यून नै छ भन्छु म चाहिँ। बाहिरको हिसाबले हेर्दाखेरि त नेपालमा धेरै नै सस्तो हो होइन। नेपाल जस्तै यहाँ पनि हामीले देख्छौँ विदेशबाट मान्छेहरू प्लास्टिक सर्जरीको कुनै एउटा छ भने अब त्यो गराउनुको त्यहाँ बाहिर त भनौँ न अब त्यो हामीले इमेजिनै गर्न सक्दैनौँ प्राइसलाई होइन, त्यस्तो महँगो पर्छ। नेपाल यहाँ पनि हाम्रो एक्सपिरियन्समा चाहिँ कतिजना चाहिँ विदेशबाट नै नेपालीहरू एनआरएनहरू पनि र विदेशी नागरिकहरू पनि प्लास्टिक सर्जरी गर्न नै भनेर नेपालमा पनि आउनुहुन्छ धेरै नै होइन। उहाँहरूको पनि हामीले कति गरिरहेको छौँ सर्जरीहरू। अब नेपालको अवस्था चाहिँ सस्तो नै छ बाहिरको तुलनात्मक, तर अब प्लास्टिक सर्जरी अब अलिकति कस्मेटिक सर्जरी यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको प्लास्टिक सर्जरी गर्दाखेरि चाहिँ एउटा दक्ष चिकित्सक, जुन चिकित्सकले उ गरेको आफ्नो अनि उहाँको टाइम कुनै पनि बेलामा हतारेर यताउता नगर्ने, उहाँले एकदम सोच विचार गरेर गर्नुपर्ने सबै त्यो आवश्यकताले भएको हिसाबले गर्दाखेरि चाहिँ अरू शल्य चिकित्सकभन्दा अलिकति अब महँगो पनि हुनसक्छ। जस्तै अब जेनरल सर्जरीले गर्दाखेरि नै एउटै कुरालाई नै उहाँहरूले गर्दा मैले अघि नै पनि भने हेर्दाखेरि सानो तपाईँलाई एउटा मुखमा भएको दाग जस्तो लाग्छ, निकाल्न जसरी पनि सकिन्छ, तर त्यसलाई कसरी लुकाउने त्यही कुरा गर्नलाई एउटा सिम्पल निकाल्यो भने तपाईँलाई 5 मिनट लाग्छ भनेपछि त्यो प्लास्टिक सर्जरीले त्यसलाई लुकाएर त्यो शरीरकै एउटा त्यो आफ्नो ल्याङ्गर लाइन भन्छौँ हामीले, त्यो आफ्नो शरीरकै त्यो मुजाहरूमा खुम्चाएर त्यसलाई दाग लुकाउने त्यस्तो खालको सर्जरी गर्दाखेरि चाहिँ 2 घन्टा 3 घन्टा पनि लाग्ने, 10 मिनट लाग्ने कुरालाई त्यस्तो पनि लाग्न सक्ने, फ्ल्याप त्यसलाई गर्ने के गर्ने भन्ने त्यस्तो प्रिन्सिपल गर्ने पाए भएर चाहिँ अलिकति महँगो होला प्लास्टिक सर्जरी चाहिँ, तर त्यस्तो महँगो छैन, विदेशमा भन्दा धेरै नै सस्तो छ। हामी जेनरल प्लास्टिक सर्जन नै छौँ यहाँ। अब हाम्रो टिम छ प्लास्टिक सर्जरीको। हामीले चाहिँ जेनरल प्लास्टिक सर्जरीमा मतलब त्यही पुनर्स्थापना गर्ने लिएर रिकन्स्ट्रक्टिभदेखि लिएर कस्मेटिक, हामी सबै प्लास्टिक सर्जरीको जति पनि विधाहरू छन् त्यसमा सबै विधामा हामीले देख्न सकिने, हामीले नेपालमा दिन सकिने सुविधाहरू चाहिँ सबै हाम्रो नेसनल स्ट्यान्डर्डको सुविधाहरू चाहिँ हामीले यहाँ दिइराखेकै छौँ। अब यसमा चाहिँ हामीले अझै विदेशीहरूमा चाहिँ हामीले बेला बेलामा कन्फरेन्सहरू यस्तोमा हाम्रो पनि आफ्नो केसेसहरू हामीले बाहिर गएर प्रेजेन्ट गरिरहन्छौँ र हाम्रो देख्दाखेरि हाम्रो बाहिरको भारतको उसमा गर्दाखेरि पनि हाम्रो अब्बलै छ, हाम्रो यहाँको दिएको सुविधाहरू राम्रो नै छ भन्नुपर्छ। सर्जरीको त अब त्यो छैन, गरियो जो सबै कुरा पुनर्स्थापनाको सर्जरीहरू पनि धेरै नै गरिन्छ। अब त्यसपछि कस्मेटिकहरू पनि गरिन्छ। अब हामी टिममा गर्छौँ, युजली हामी चाहिँ यहाँनिर टिममा गर्छौँ यो, किनभने हाम्रो कहिलेकाहीँ सर्जरी एकदम लामो पनि चल्छ। जस्तै यही हप्ता हाम्रो एउटा चाहिँ अब 14-15 घन्टा चल्ने हुन्छ, त्यसमा चाहिँ हामी टिममा भएर 2जना 3जनाको टिम भएर पाले पालो गर्दै रेस्ट गर्दै अनि सल्लाह पनि हाम्रो जस्तै अघि नै भने हाम्रो चाहिँ प्लानिङ धेरै हुन्छ क्या सर्जरीमा, प्लानिङ गर्नुपर्ने हुन्छ, कसरी गर्ने प्लान, यो कसरी गर्ने भन्ने कुरा एकजनाको आइडियाभन्दा 2जना 3जनाको हामीले अझै गऱ्यौँ भने त्यसको अझै रिजल्ट चाहिँ राम्रो आउने रहेछ यो टिमले गर्दाखेरि चाहिँ। त्यो भएर हामी चाहिँ टिममा उ गरेर सब गर्छौँ हामीले।